दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन तपाईहरू माझ देशभरको निर्वाचन अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, 3 करोड नेपाली जनताहरूलाई फेरि खुसीको खबर प्राप्त भएको छ। देशैभरि स्वतन्त्रले ढ्याङ्ग्रो पिटिरहेको अवस्थामा फेरि जुम्लाबाट निकै खुसीको खबर आएको छ। हो दर्शक महानुभावहरू, देशैभरि स्वतन्त्र उम्मेद्वारहरूले हाहाकार मचाइरहेका बेला यति बेला ज्ञानेन्द्र शाहीको समेत जित पक्का देखिएको छ। जुम्लाको क्षेत्र नम्बर 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानेन्द्र शाही सुरुवाती चरणमै फराकिलो अग्रता कायम गरेका छन्। अहिलेसम्म 400 मतको गणना सकिँदा ज्ञानेन्द्र शाहीले 254 मत ल्याएका छन्। दोस्रो स्थानमा सत्तारूढ दल गठबन्धनको समर्थन प्राप्त गरेका माओवादीका उम्मेद्वार गोमा गौतम कुँवर छिन्। उनले 85 मत मात्रै पाएकी छिन्। एमाले उम्मेद्वार रतननाथ योगी तेस्रो स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, यति बेला युवाहरूले देशका भ्रष्टाचारी नेताहरूलाई पत्ता साफ गर्ने भनेर लागिरहेको अवस्थामा नेपाली जनताहरूले पनि त्यो कुरालाई मनन गर्दै साथ दिएका छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनाको पछिल्लो अपडेट अनुसार जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाहीले 380 मत ल्याएको भर्खरै प्राप्त जानकारीमा उल्लेख गरिएको छ। 600 मतको मतगणनामा ज्ञानेन्द्र शाहीले 380 मत ल्याएका छन्। गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी माओवादीकी गोमा कुँवरले 135 मत पाएको भर्खरै खबर प्राप्त भएको छ। त्यस्तै नेकपा एमालेका रतननाथ योगीले 31 मत ल्याएको खबर प्राप्त भएको छ। यसैबीच यता कास्की 3 मा घन्टीको अग्रता कायम रहेको छ। यता पर्साको 1 मा पनि स्वतन्त्र उम्मेद्वारको कायम रहेको छ। दर्शक महानुभावहरू, उता सागर ढकालले प्रधानमन्त्री शेरबहादुर देउवालाई पछ्याउँदै दोस्रो स्थानमा उक्लिएका छन्। सागर ढकालले जित्नेमा धेरैले आशावादी रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको टक्कर नेकपा एमालेसँग देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताहरूले निकै माया गरेका छन्। सोमबार अपराह्न 62 स्थानमा मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न 8 स्थानमा अग्रता लिएको छ। संयोग नै मान्नुपर्छ, ती सबै ठाउँमा उसका निकटतम प्रतिस्पर्धीहरू होइन, नेकपा एमालेका उम्मेद्वारी रहेका छन्। काठमाडौँ 2 मा सोभिता गौतमको प्रतिस्पर्धा नेकपा एमाले उम्मेद्वार मणिराम फुयालसँग छ। काठमाडौँ 6 मा शिशिर खनालको नेकपा एमाले उम्मेद्वार सर्भेन्द्र खनालसँग प्रतिस्पर्धा गरिरहेका छन्। काठमाडौँ 7 मा गणेश पराजुलीले नेकपा एमालेका श्याम कुमार घिमिरेसँग प्रतिस्पर्धा गरिरहेका छन्। ललितपुर 3 मा तोसीमा कार्कीपछि दोस्रो स्थानमा अमृत खड्का छन्। काठमाडौँका 4 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ। काठमाडौँ बाहेकका 4 निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ। त्यहाँ पनि अरू दल होइन, नेकपा एमालेकै उम्मेद्वारहरू पछाडि पछाडि लागेका छन्। झापा 4 मा शम्भु प्रसाद ढकाल पहिलो स्थानमा छन् भने उनीसँगै नेकपा एमालेका एलपी सावलले प्रतिस्पर्धा गरिरहेका छन्। दर्शक महानुभावहरू, रूपन्देही 2 मा गणेश पौडेलले नेकपा एमाले उपाध्यक्ष समेत रहेका विष्णु पौडेलसँग प्रतिस्पर्धा गरेका छन्। कास्की 2 मा माधव प्रसाद कणेलले र नेकपा एमाले उम्मेद्वार विद्या भण्डारी क्रमशः पहिलो र दोस्रो स्थानमा रहेका छन्। कास्की 3 मा योगराज पौडेल पहिलो स्थानमा छन् भने दामोदर पौडेल बैरागी दोस्रो स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, देशैभरि युवाहरूको लहर चलिरहेको छ। यति बेला तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन र शुभकामना दिन युवाहरूलाई नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभातर्फ डडेलधुरामा नेपाली काङ्ग्रेसका बीपी उम्मेद्वार पछाडि पछाडि पार्दै स्वतन्त्र उम्मेद्वार सागर ढकाल दोस्रो बढी मत पाउने उम्मेद्वार बनेका छन्। हालसम्म गनेको 1000 मतमध्ये प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा 463 मतसहित अग्रस्थानमा कायम गरिरहेका छन् भने उनलाई स्वतन्त्र उम्मेद्वार सागर ढकालले पछ्याइरहेका छन्। 1000 मत गन्दा सागर ढकालले 241 मत पाएका छन् भने नेपाली काङ्ग्रेस बीपीका उम्मेद्वार कर्णबहादुर मल्लले 209 मत प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, सागर ढकालले डडेलधुराबाट जित्ने धेरैले आकलन गरिरहेका छन्। यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता कास्की 3 मा पनि घन्टी चिन्ह अग्र स्थानमा छ। यति बेला रविमय बनेको छ देश भने नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र लगायत नेपाली काङ्ग्रेसको होस हवास उडेको छ। कास्की 3 मा पनि घन्टी अगाडि देखिएको छ। कास्की 2 मा सुरुवातदेखि नै घन्टीको अग्रता कायम रहेको छ। क्षेत्र नम्बर 3 मा 2500 मतगन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका योगराज पौडेलले 1024 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार दामोदर पौडेल बैरागीले 838 मत पाएका छन्। सत्तारूढ दल गठबन्धनका तर्फबाट उम्मेद्वार बनेको नेकपा माओवादी केन्द्रका रामजी प्रसाद बराल जीवन तेस्रो स्थानमा छन्। गण्डकी प्रदेशका अर्थमन्त्री समेत रहेका बरालले 438 मत पाएका छन्। दर्शकबिन, यता पर्सा क्षेत्र नम्बर 1 को कमा स्वतन्त्र उम्मेद्वारले सुरुवाती अग्रता लिएका छन्। क्षेत्र नम्बर 1 को कमा स्वतन्त्र उम्मेद्वार जन्नत अन्सरीले 756 मत ल्याएर सुरुवाती अग्रता लिएका छन्। उनलाई 5 दलीय गठबन्धनका उम्मेद्वार रहबर अन्सरीले 504 मत ल्याएर पन्छाइरहेका छन् भने नेकपा एमाले जसपा गठबन्धनका उम्मेद्वार बिचारी यादवले 114 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतमले अग्रता लिएकी छिन्। 1500 मतगणना हुँदा गौतमले 488 मत ल्याएकी छिन्। यसैबीच त्यस्तै नेकपा एमालेका मणिराम फुयालले 317 मत ल्याएका छन् भने सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार बनेकी माओवादीकी उन्सनी घन्ती मगरले 303 मत ल्याएकी छिन्। यसैगरी राप्रपाकी कुन्तीदेवी पोखरेलले 202 मत ल्याएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललितपुर 3 मा सहरी क्षेत्रको मतगणना तोसीमा कार्कीले मतान्तर बढाएकी छिन्। सहरी क्षेत्रको मतगणना सुरु भएसँगै ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले मतान्तर ह्वात्तै बढाएकी छिन्। चक्रपथ बाहिरका बस्तीहरूको मत गन्दा नेकपा एमालेका उम्मेद्वार अमृत खड्काले अग्रता लिएका थिए। सहरी क्षेत्र र नयाँ बस्तीको मतगणना सुरु भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले मतान्तर बढाएकी हुन्। दर्शकबिन, ललितपुर महानगरपालिका 21 खोकान र वडा नम्बर 22 को बङ्ती क्षेत्रमा मतगणना सुरु भएको थियो। स्थानीय चुनावमा यी दुवै वडामा माओवादी केन्द्रले जित हासिल पारेको थियो, तर 7 महिना अघि आफैले जितेको वडामा पनि माओवादीले धेरै मत पाउन नसकेको अवस्था रहेको छ। खोकान र बुङतिङको मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्की पछाडि थिइन्। यी क्षेत्रको मतगणना हुँदा केही समय भूषालले तोसीमालाई उछिनेका थिए। ललितपुर 3 का निर्वाचन अधिकृत धर्मराज पौडेलका अनुसार यतिखेर खोकान र बुङतिङका एक एक मतदान केन्द्रको गणना गरिएको छ। खोकानमा 2 र बुङतीमा 2 मतदान केन्द्र रहेका थिए। यसैगरी ललितपुर महानगरपालिकाको 24 नम्बर वडामा पर्ने धापाखोला, वडा नम्बर 18 भैँसीपाटी र वडा नम्बर 25 स्वयम्भूको मतगणना भइरहेको छ। धापाखेल थोरै पुरानो बस्ती र अधिकांश नयाँ बस्ती भएको क्षेत्र हो। यो वडामा 4वटा मतदान केन्द्र छन्। त्यसैगरी भैँसीपाटीमा पार्टी डाक्टर तोसीमा कार्कीको बसोबास भएको क्षेत्र हो। यी क्षेत्रको मतगणना सुरु भएसँगै डाक्टर तोसीमा कार्कीले एमाले उम्मेद्वार अमृत खड्कासँग 300 मतको अन्तर बनाएकी छिन्। माओवादीकी उम्मेद्वार भूषालले डाक्टर कार्कीले पाएको भन्दा करिब 1000 कम मत पाएकी छिन्। सोमबार साँझसम्म सार्वजनिक मत परिणाम अनुसार 5868 मतगणना हुँदा तोसीमा कार्कीले 2148 मत पाएकी छिन् भने नेकपा एमालेका खड्काले 1905 र माओवादी केन्द्रकी पम्फा भूषालले 1198 मत पाएकी छिन्। ललितपुरको खोकानमा माओवादी केन्द्रका रविन्द्र महर्जनले वडा अध्यक्षमा विजयी हुँदा 1200 मत बढी ल्याएका थिए। खोकान र बुङतिङका एक एक मतदान केन्द्रको मतगणना भइसक्दा पनि भूषालले 2000 मत कटाउन नसकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता झापाबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि फराकिलो मतान्तरसहित सांसदमा आउने बताइएको छ। झापा 5बाट उम्मेद्वार बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रारम्भिक गणनामा फराकिलो अग्रता लिने भएका हुन्।
हालसम्म मतगणना भएको 6215 मध्ये उनले 3212 मत प्राप्त गरेका छन्। उनी निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका खगेन्द्र पाण्डे अधिकारीलाई 1532 मत प्राप्त भएको छ। यिनै दुई उम्मेद्वारबीच 2074 सालमा पनि भिडन्त भएको थियो, तर केपी शर्मा ओलीले उछुट्याइदिएका थिए। दर्शकबिन, यसैबीच जुम्लामा जारी मतगणनामा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाही ज्ञानेन्द्रले सुरुवाती अग्रता कायम गरेका छन्। 600 मतगणना गर्दा उनले 380 मत प्राप्त गरेका छन्। यस्तै गठबन्धनका साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रकी गोमा कुँवरले 135 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, जुम्लामा ज्ञानेन्द्र शाहीले जित्ने सबैले ठोकुवा गरेका छन्। यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गुल्मी क्षेत्र नम्बर 2 मा नेकपा एमाले सुरुवाती अग्रता लिएका छन्। 100 मतको परिणाम अनुसार नेकपा एमालेका उम्मेद्वार गोकर्ण विष्टले 61 मत प्राप्त गरेका छन्। नेकपा एमालेका उम्मेद्वार विष्टलाई एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीले 32 मतका साथ पछ्याइरहेकी छिन्। यो क्षेत्रमा 1,04,327 मतदाता मध्ये 58,773 मत खसेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशमा अब स्वतन्त्रले हाबी भइसकेको छ। तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता चितवन 2 मा भने कृष्ण भक्तलाई पछ्याउँदै उमेश तेस्रो स्थानमा रवि परेका छन्। दर्शक महानुभावहरू, चितवन प्रतिनिधि सभाको क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले अग्रता बढाएका छन्। उनले 1144 मत ल्याएका छन्। यस्तै उनलाई पछ्याइरहेका सत्तारूढ दल गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 704 मत प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 260 मत पाएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेका अरू उम्मेद्वारहरूको राम्रो राम्रो नतिजा अर्थात् राम्रो भोट ल्याएको अवस्थामा पनि रवि लामिछाने किन पछाडि परिरहेका छन् भनेर सबैले चासोको साथ हेरिरहेका छन्।